बुढाले मार्नु होला तपाईँलाई फेरि। ल हामी बर्दिया हिँडेको है, बर्दिया। यस्तो छ यो गाडी। म चस्मै ल्याउन भुलेछु आज। लम्बा छ हौ यो गाडी त। अस्ति अस्ति दुई सापट्टिमा अहिले लम्बामा है। केटोले गर्छ के गर्छ। ठ्याक्कै कता आइयो यहाँ देखौँ, धानखोला गएर खाना खाने कुरा छ। आज चाहिँ हामी बर्दियाको लागि टुर हिँडेको। पानी परिरह बेसरी। अनि यो लाउरे मेट्रो, यसमा चाहिँ अब म हिँड्छु होला सधैँ है, मेरो फिक्स जागिर यसमै होला। गाडी चाहिँ म लाइभ हाल्छु, ट्याङ्की ट्याङ्क भिडियो हेरिराख्नु पर्यो गाइज। नन आउँछ नन। अब म बर्दिया पुग्दासम्मको मुस्ताकको भ्लग सकेको छैन। जस्तै रमाइलो है, सही रमाइलो भइरहेको है। भाइरल ठाउँमा यो है, भित्ता भाइरल भएको ठाउँमा। लमही 42 किमी, भालुबाङ 14 किमी। धानखोला आइसकियो। पोलमै ठोक्किन्छु म त, के हो र। आउँदै आउनु आउनु हुन्छ, भयो दाइ भयो। ल फाइनली धानखोलामा आइसक्यो हामी। आजको टुर चाहिँ मेरो रहेको छ धानखोला आइसक्यो। कहाँको टुर मलाई थाहा छैन है, अब हेर्नुपर्ने हुन्छ। त्यो धानखोलाको होटलमा आइसक्यो हामी चाहिँ।
यस्तो गीत त के पुरस्कार तपाईँलाई दिनु पर्यो है, त्यस्तो हाम्रो तितेपाती पनि आओस्।
यहाँनिर रमाइलो भयो है आज चाहिँ हाम्रो दिनचर्या। यस रमाइलो भइरह्यो आजको टुर चाहिँ। सुर्खेत, महेन्द्रनगर, सुर्खेत। पानी परेर बिजोग छ यार आज। कोहलपुर कति किलोमिटर? 111 किलोमिटर है। यो चाहिँ खोला है, लमही 5 दाङ। अहिले चाहिँ दाङमा आइसकेको छ। दाङ लमहीको सिटी देख्न सक्नुहुन्छ। पानी परिरहेको छ आज भने अगाडितिर यसरी अलिअलि चाहिँ खुल्ला रहेछ यहाँको। लोत पानी परिरह्यो यार गाइस, खतम भयो नि। यो लमही बस पार्क है, देख्न सक्। यो गाडीले हामीलाई हेल्प गरेको है। नम्बर लिएको दाइ।
यहाँ आउनु क्या 15 मिनटमा।
ल फेरि
हामी उब्रिएर गाडी उकालेर ल फेरि उब्रिने अरे।
त्यो दिदीले त के भन्नुहुन्छ, घरि तल घरि के हो भाइ गरे
काठमाडौँ पनि जान्छु भने त
यस्तो बेलुन झै बनायो मलाई। राम राम, म त हाँसेर हैरान भएको
कसले पछाडि धकेल्नु पर्ने?
होइन, मैले भाइब लिइरहेको छु कि हजुरहरूलाई हेरेर
होइन कि के गरेको यो?
एकदम रमाइलो भइरहेछ। दिदीहरू जोडले उफ्रिनु भयो अरे, कम्प्लेन खानु भयो, खाना आइपुगेको भए।
गुरुजीले अगाडिबाट हेरेर रिसाएर कुदाउनु होला क्या फेरि। पछाडि
हामी कता आइयो अब कोहलपुर पुग्नलाई छ यार, अझै टन्नै छ। पानी परेर झ्याउ भइरहेको क्या आज, सब निदाउनु भयो दिदीहरू। अझै खाना पनि खाइएको छैन। मिलिया 0 किलोमिटर, कोहलपुर 75 किलोमिटर, तुलसीपुर 29 किलोमिटर। यसलाई भन्छ अमिलिया। यहाँबाट चाहिँ माथि दाङतिर जाने, यहाँबाट चाहिँ कोहलपुर जाने। अमिलियाको बजार देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। कस्तो फिक्स हो त नि यहाँ बाटो पनि। कस्तो फन पनि घुम्नु परेको त नि। दोस्ती सेकुवा लेखेको छ। ल अमिलिया सकियो, हामी चाहिँ परे परै जाम हामी। फाइनल्ली हामी बाँके जिल्लामा लागिसकेका छौँ। यो चाहिँ बाँके जिल्ला रहेको रहेछ है भन्नुपर्दा ट्याक्कै बाँके जिल्ला, बाँके आइपुग्यो है। सैनिक इलाका यता त फोहोर फाल्यो भने पनि उठबस गराउँछन् सहयोग। कृपया धैर्य रही सहयोग गरिदिनु होला। ल घना जङ्गल देख्न सकिन्छ। यहीँ हो क्या मल्ल होटेल। अब खाना खाने होटेल आउनु लागेको जस्तो छ। ल हामी चाहिँ यहाँ चप्पर गौडा हो कि चप्पर गैँडा भन्ने ठाउँमा आइसक्यौँ। यो ठाउँमा आएर मल्ल होटेल, यहाँको गाडीहरू यस्तो हुँदो रहेछ। अब टक्क खाना साना खान्छौँ, त्यसपछि फेरि उठ्नु पर्ला है। लागि भिडभाड देख्न सक्नुहुन्छ। यस्तो रहेछ यताको गाडीहरू, हाम्रो गाडी चाहिँ त्यस्तो छ। होटेलको भिडभाड यता यस्तो हामी हेरेको हेरै। दिदीहरू त सुरु गर्नु भइसकेछ। खै हाम्रो दाइ खोज्न पर्यो। हाम्रो गाडीको सिट यस्तो कुसुम भन्ने ठाउँमा आयो हामी। ल रमाइलो भइरहेछ यहाँनिर। डोगी पुल, कहाँ डोगी पुल भन्नेमा आइसक्यो हामी चाहिँ। अब हेर्दै जाउँ होइन, यस रमाइलो भइरहेछ यहाँनिर। दिदीहरूले कोहलपुर 55 किलोमिटर है, कति हँसाएको के यो दिदीहरूले। राम राम। यो साइकल चिया नि भाइरलै हुने भयो के अरे। कसरी उखारेको दिदी? के लेखेछ यार, म त हेर्नै भुलेँ त नि। अनि राप्ती है यो चाहिँ हुनलाई, राप्ती अञ्चल टरी गाउँपालिका, यहाँभित्र रहेछ गाउँपालिका राप्तीको। उद्या कुदैछौँ हामी खाना खाएर। झुरी खोला पुल, ए झुरी खोला पुल रहेछ।
मरुभूमि जस्तो छ यार। माथितिर हेर्नु न। जाम्दै
गाना पनि
साथीहरू, हामी अहिले बर्दिया राष्ट्रिय निकुञ्जको वरिपरि छौँ। यो क्षेत्रमा चाहिँ तपाईँको 40को स्पिडमा कुदाउनु पर्दो रहेछ गाडी। अनि हामीलाई टाइम कार्ड पनि दिएको छ। त्योभन्दा छिटो गयो भने चाहिँ जरिमाना लाग्छ अरे। सो लुकुर लुकुर हिँडिरहेको छौँ हामी अहिले। यता साइडमा देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल। क्याम्पमा चेकिङ थियो अनि हामीलाई टाइम कार्ड तिनवटा गाडीलाई सँगै टाइम कार्ड लगाइदिएको छ। त्यही भएर सो त्यसपछि फेरि तुफान जाने हो। अहिले 1:50को टाइम दिएको छ, 1:22मा काटेको थियो। भनेको कति 25-27 मिनट चाहिँ बिस्तारै हिँड्न पर्दो रहेछ। त्यसपछि फेरि गोली जाम्ला। बाँके राष्ट्रिय निकुञ्जको कार्यालय यहाँ रहेछ। अब त फोटो खिच्न पनि पाइन्छ। कसम टाइम कार्ड लगाइदिँदो रहेछ नि त। अनि पाइन्छ, अब उता पाइन्थेन, जरिमाना गाह्रो बल्ल कटियो। टाइम कार्ड लागु भएको ठाउँ छ।
के गर्ने, पहिला हामी सिधै कर्णाली जाने हो र?
अब कोहलपुर 18 किलोमिटर छ। कोहलपुर पुग्नलाई लगभग हामी चाहिँ 1:30 बजे, अहिले 1:30 बजेको टाइममा कोहलपुर पुग्न आँटिसक्यौँ है। अब बाँके राष्ट्रिय निकुञ्जको कार्यालय यहाँ रहेछ। अब त फोटो खिच्न पनि पाइन्छ। कसम टाइम कार्ड लगाइदिँदो रहेछ नि त। अनि हामी कोहलपुर आइसकेका छौँ। कोहलपुरबाट पनि अगाडि लागिसकेका छौँ। अब यहाँबाट कृष्णसार भन्ने ठाउँमा जान्छौँ। अहिले कुदिरहेछौँ। बिहान हिँडेको बुटवलबाट 7 बजे, अहिले चाहिँ कति बज्यो? 2 बजे छ करिब करिब। हामीलाई कति घन्टा लाग्यो अब आफै हिसाब गर्न सक्नुहुन्छ, यत्रो गाडी रन्किँदा पनि। अहिले चाहिँ हामी यो राष्ट्रिय निकुञ्जतिर छौँ। यहाँ चाहिँ फेरि टाइम कार्ड लागिसकेको छ। अब हामी चाहिँ यहाँबाट 38मा यो जङ्गलमा 38मा बल्ल पुग्नुपर्ने हुन्छ। अनि त्यही नै हो। यता यस्तो छ, अर्को राष्ट्रिय निकुञ्जमा आइएछ। कुन ठाउँ हो थाहा छैन मलाई चाहिँ। दिदी हेलो, के छ खबर? अल गुड हो।
बुहारी हो तपाईँको सासु हो।
यी खतराको पुल आयो नि, के पुल हो यो? कर्णाली पुल त लामो छ होला नि योभन्दा।
लामो छ बोर्ड लेखेको छैन यहाँ है,
यो बबई पुल हो क्या, बबई पुल
बबई लेखेको छैन त।
खतरै रहेछ, लामै रहेछ। तर यो पनि सैनिक सीमा समाप्त के को भुरी गाउँ,
त्यही हो भोलि गाउँ,
भुरी गाउँ लाग्छ अब।
बुढी गाउँ हो कि भुरी गाउँ हो? आगो जङ्गलमा लगाउँदैन कि अब
भुरी भुरा भुरीवाला के भुरी गाउँ 6 किलोमिटर
घर भयो
यस्तो चाहिँ के छ यहाँबाट। अहिले आइपुग्यो कहाँ हो यो? मानखोला 1 किलोमिटर। कहाँ यो, कहाँ यो सोड है टोकरीहरू। ला बाँके है चाहिँ, बर्दिया र बाँके आइएछ अहिले चाहिँ। अघि बर्दिया थिएँ, अहिले चाहिँ बाँके आइपुगेको छ ट्याक्कै भन्नु पर्दा। छ्याप्पिने भयो नि तान रहेछ। Chandni Chowk, Chandni Chowk to China garden mart development, यसलाई चाँदनी बाँके भन्दो रहेछ। थाहा पाइयो है, नयाँ कुरा सिकियो। यता नि गाउँबारीहरू रहेछ। यी घरहरू यस्तो बाँकेको घरहरू यस्तो हुँदो रहेछ है। बर्दिया र बाँके आउँछु भन्थ्यौ पुलचोकमा।
यो वैद्यनाथ हो कि के लेखेको छ यार, मानखोला भन्ने यो रहेछ है। बैजनाथ गाउँपालिका रहेछ यो। ल ठिक छ, बल्ल थाहा भयो। ए गण्डकी हो कि खोला हो यो? बर्दिया लाग्यो। ल यहाँदेखि बर्दिया हो कि बर्दिया छोडियो थाहा भएन। नेपाल खोखो लिग 2081 के हो यस्तो? कोइयो खोला पुल, भुरी भुरा भुरीवाला के भुरी गाउँ 6 किलोमिटर
घर भयो महाराज।
यस्तो चाहिँ के छ यहाँबाट। अब हामी भुरी गाउँ पुग्न लागिसक्यो, 2 किलोमिटर बाँकी छ। टाइम काट्ने सक्यो, अब गाडी रन रन पुतली दौडिन थालिसक्यो है। सारा दिदीलाई मस्त छ यहाँ, यस्तरी सुत्नु भयो, सम्झी सम्झी हाँस्नु भयो दिदीहरू। त्यो ठ्याक्क अहिले बर्दियामा आइयो, आँखा अस्पताल बस पार्क आइयो है यहाँको। के बस पार्क हो यो बर्दिया?
यहाँका दिदीबहिनी सबै
फाइनली हामी खैरपुर भन्ने ठाउँमा आइसकियो। अब यहाँबाट सोध्नुपर्छ खैरपुर। ल हाम्रो टुरको लागि लिस्ट देख्न सक्नुहुन्छ। हामी भर्खरै शमशेरगञ्ज कट्यो, अब कोहलपुरको लागि अगाडि बढिरहेछौँ। यहाँबाट कहाँ हुन्छ हेर्नको लागि फेरि त्यहाँको लोकेसनमा जाँदैछौँ। बल्ल आयो हो, सोधौँ यार। यही हो है हामी हेर्न आएको चाहिँ खैरेपुर आइयो है, खैरेपुर। अब यो चरा पनि भिन्दै खालको चरा दौडेछ यहाँ त, के छ र?
यहाँ टिकट काट्नु पर्ने होला नि त फेरि। छेको है, छेको त्यो टिकट काट्ने होला। अब गाडी त जान्न गाडी जान्न हिँडेर जाने
होइन लेख्न त यहाँ। ल फाइनल्ली गाइज हामी चाहिँ आइसक्यो यो हेर्नलाई। यहाँ चाहिँ कृष्णसार संरक्षणमा सबैले हातेमालो गरौँ। यो खास यो चाहिँ दुर्लभ हो अरे, यो विश्वमै दुर्लभ जनावर हो अरे, त्यो हेर्न आएको भन्ने कुरा भयो। हाम्रो गाडी यहाँ मैलै मैलो यस्तो देख्न सक्नुहुन्छ है त। के रहेछ त खासमा यहाँ, कताबाट हेर्न पाइन्छ त यहाँ? हेर्नुहोस् त यहाँ के के छ, नेपालका संरक्षित चराहरू। अनि यहाँ के छ, 65 सालमा स्थापना भएको तराईको एकमात्र संरक्षण क्षेत्र घोषणा 65 12 3 मा कार्यालय स्थापना पनि त्यहीँ रहेछ। कुल क्षेत्रफल, वासस्थान क्षेत्र, आबादी क्षेत्र यताउता। ल खैरपुर बर्दिया है त, यो रहेको छ खैरपुर बर्दिया। ठाकुर बाबै हो यार, ठाकुर बाबा 3 पगनाहा बजार बर्दिया। ल मा कसम यहाँ आइयो। अब हामी चाहिँ टाइगर रिसोर्टतिर हिँड्ने है बर्दियाको। ट्याक्कै चोकमा छौँ अहिले हामी। महेन्द्र राजमार्ग देख्न सक्नुहुन्छ यो भुरी गाउँ बर्दिया। हाम्रो गाडी पनि यहाँ ट्याक्क सुपर बर्दिया अरे।
गोप्रो मेरो युट्युबतिर भेट्नु होला भिडियो। ए बवाल हेर्नु त।
मेरो हेर्नु, मेरो
हजुर हजुर। अब हाम्रो निस्किने बेला भयो, अब टाइगर प्यालेसमा जान्छौँ। गाडी चाहिँ बवाल देखेको छ यहाँबाट है, लाइट नि खतरा बल्छ हाम्रो गाडीमा। ए आमा कसम। ए आमा, यो दिदीहरूले त हँसाएरै मार्ने भयो। ए गाडी निस्किनु लागेको पो हो। तपाईँको मोबाइलबाट बनाउनु न त।
मच्छर बसे चिया मिठो थियो मच्छर।
जान। यो दिदीहरूले हँसाएरै मार्छन् क्या, लास्टै हँसाउने भने। ल अब निस्किन्छौँ हामी यहाँबाट टक्क। रात परिसकेको छ। ल दिदीहरू लास्ट आजको लागि के
टाइगर रिसोर्टमा बस्ने आज। अब हामी ठाकुरद्वार प्रवेश गरियो।
आज दिदीहरू सबैले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्छ अनि खुसी हुने। ल हात हल्लाउनु। सही हो, सही हो है। ल let's go. यो ठाकुरद्वार धाम भन्ने चाहिँ तपाईँको बर्दियामा पर्दो रहेछ है। खतरा जङ्की पारामा बसिरहेको कि बाघी। हेर्न यसलाई जुम हानेर हेरौँ होइन कस्तो आउँछ। किन देखिन्न यो रिसायो त। लम्बा हुन्छ होला है आजको भिडियो, सुरुदेखि अन्तिमसम्म नाचेर आनन्दले हेर्नु होला है। ए लास्ट बिट मारेको गाइज हामी। हेर्नु त यहाँ भजन नाचेर हैरान छ। यहाँ आएर थारू कल्चरको यो डान्स हेरियो है यो टाइगर रिसोर्टमा। यहाँ आएर बसियो आज हामी सबैले भिडियो खिचेको देख्न सक्नुहुन्छ। यहाँ हाम्रो लागि स्वागत गर्न बसेको रे है, दिदीहरू पनि हुनुहुन्छ। मलाई त मजा लागिरह्यो यार यो हेरेर। दिदी के छ हालखबर? बाबालाई नि त रमाइलो भयो है, बहुत रमाइलो भयो यार। यो चोटिको टुर पनि बवाल भयो है। दिदीलाई हेर्न, दिदीलाई पुरा कति रमाइलो हो। ल न मलाई त बहुत रमाइलो लागिरह्यो। थारू कल्चर होइन, दामी लाग्यो है। हरिबोल हरिबोल हरिबोल। हेर्न मयुर लाएर नाचेको। यो चाहिँ टाइगर रिसोर्टमा है बर्दियाको। मलाई त दामी लाग्यो यार, मलाई त मजा लागिरह्यो यार यो हेरेर। दिदी के छ हालखबर? बाबालाई नि यता हेर भन। पानी आयो। हरिबोल हरिबोल। हामी पहेँला नाच्ने।
तिमी को हो? तिमी को हो? तिमी को हो?
हामी चाहिँ ठ्याक्कै बर्दियाको राष्ट्रिय निकुञ्जको साइडमा टाइगर रिसोर्ट भन्ने रहेछ एउटा, बवाल रहेछ रुम पनि। दाइ चाहिँ घुरेर सुतिसक्नु भएको छ, म चाहिँ यहाँ आएर अब सुत्ने तर्खर गरिरहेको छु। बेड पनि बवाल राम्रो राम्रो रहेछ। टक्क लाएर केटो सुत्छ। अब यहाँ भिडियो सिडियो टक्क गोप्रो सोप्रो छ, एयरपोर्ट सियरपोर्ट लाएर एडिट हान्न पऱ्यो। भोलि चाहिँ हाम्रो प्लान छ यहाँबाट फर्किने अनि दिदीबहिनीहरूलाई घुमाउने, अनि भोलि बुटोल फर्किने, अनि पर्सिदेखि नम्बर लाउने। अब डेली रुटिन यो बसको भ्लग आउँछ। एकदम माया देखाउनु पऱ्यो साथीहरू, सब्सक्राइब डेन्जर गर्नु पऱ्यो, फ्यामिली ठुलो बनाउनु पऱ्यो है।